Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
भनिन्छ राजनीतिमा कोही स्थायी दुश्मन र मित्र हुँदैन। भनिन्छ राजनीति गणितीय खेल जस्तो हुँदैन, यसका थुप्रै उतार चढावपूर्ण अध्यायहरू रहन्छन्। त्यस्तै अध्यायभित्रका एक पात्रसँग हामी आजको यक्ष प्रश्नमा छौँ र यक्ष प्रश्नमा कैयौँ अनुत्तरित उत्तर खोज्ने प्रयास गर्दैछौँ।
40को दशकमा नेकपा मसालका महामन्त्री थिए मोहन वैद्य किरण। उपत्यकामा रहेका सामरिक महत्वका विभिन्न स्थानमा मसालले आक्रमण गरेको थियो। सेक्टर काण्ड नाम दिएको सो आक्रमणबाट पार्टी पंक्तिलाई नकारात्मक प्रभाव परेको निष्कर्षसहित नेतृत्व पंक्तिको एक तह घटुवा गर्ने निर्णय गरियो। त्यसपछि मोहन वैद्य किरण मूल नेतृत्वबाट विस्थापित भए। चल्ता पुर्ता विश्वास वरिष्ठ नेताहरूलाई उछिन्दै महामन्त्री बने। विश्वासलाई महामन्त्री बनाउन किरणले लबिङ गरेका थिए। उनै विश्वास अर्थात प्रचण्डको नेतृत्वमा मसाल माओवादीको नाममा सशस्त्र संघर्षमा होमियो। वैद्यले प्रचण्डलाई नेता मात्र बनाएनन्, उनको नेतृत्व स्थापित गर्न कम्मर कसेर लागे। उनको नाममा प्रतिपादित प्रचण्ड पथका मूल व्याख्याताका रूपमा दरिए। तिनै किरण आज तिनै प्रचण्डलाई प्रतिक्रियावादीको संज्ञा दिइरहेका छन्। समानुपातिक सदस्यका रूपमा संविधान सभामा प्रवेश गरेका किरण आफूभन्दा कनिष्ठ उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई संसदीय दलको उपनेता बनाइएपछि प्रचण्डसँग हच्किएका थिए। सोसँगै उनले संविधान सभा सदस्यबाट राजीनामा दिए। प्रचण्डले पार्टी एक छँदै किरणसँग सधैँजसो मित्रवत सम्बन्ध रहँदै आएको, तर कहिलेकाहीँ हुने संघर्ष पेचिलो हुने उल्लेख गरेका थिए। भुसको आगो झैं भित्रभित्र सल्किएको पेचिलो संघर्ष डाक्टर भट्टराई प्रधानमन्त्री भएपछि जुट्नै नसक्ने गरी टाढिएको थियो। एकीकृत माओवादीको मूल नेतृत्वमा सैद्धान्तिक विचलन आएको ठहर गर्दै ठिक एक वर्ष अघि 2069 साल असार 2 गते किरणको नेतृत्वमा छुट्टै पार्टी गठनको औपचारिक अध्याय सुरु भएको थियो। स्पष्ट कार्यनीति बिना एक वर्ष बिताएको भनिएको माओवादीका अध्यक्ष किरण आलोचकका नजरमा जडसूत्रवादी र एकांकी नेता हुन्। समर्थकको नजरमा उनी भोक र प्यास बिनाका सच्चा सर्वहारा नेता। आगामी संविधान सभाको निर्वाचनका लागि सरल स्वभावका किरण जटिल प्रश्न बनेर तेर्सिएका छन्। किरण अब के गर्छन्? उनको एक वर्षे नेतृत्व कस्तो रह्यो? आजको यक्षे प्रश्नमा।
सन्चै हुनुहुन्छ?
ठिक छ।
तर तपाईँको कारणले गर्दा देशलाई त बेठिक भएको छ नि।
कसैलाई बेठिक भएको होला, तर मलाई त ठिकै भयो भन्ने लाग्छ, मेरा सहयोगीलाई पनि ठिकै भयो भन्ने लाग्छ।
अहिले हामी यहाँ आउँदा तपाईँ घरमा बसिराख्नु भएको थियो शान्त हिसाबले, यो शान्त ठाउँमा। तर कैयौँ मानिसहरू हामीले बन्दका कारण बुढाबुढी केटाकेटी हिँड्दै गरेको र तपाईँहरूलाई सत्तो शराब गर्दै गरेको सुन्दै आएका छौँ।
अब त्यो त हुन्छ भन्नुहोस्, अब यो आन्दोलनको प्रक्रियामा अब त्यस्तो खालको त हुन्छ। अब नेपालमा के छ भन्नुहुन्छ भनेदेखि एउटा कुरा त माग राखेपछि सुन्दैन, नसुन्ने चलन छ हेर्नुहोस्। अब दोस्रो कुरा अब आन्दोलन गर्ने प्रक्रियामा जसको पनि हाम्रो मात्रै नभनौँ,
कैलालीबाट हिँडेको अथवा महाकालीबाट हिँडेको यात्रु आज रात्रि बसमा थानकोटमा आएर रोकिएको छ।
हेर्नुहोस् अब यो जटिलता त हुन्छ, मैले भनिहालेँ। के यो 61 62को के 62 63को जनआन्दोलनको प्रक्रियामा 19 दिनसम्म बन्द भयो। ल हेर्नुहोस् है, 19 19
तर त्यहाँ जनताको सहभागिता थियो किरणजी। आजको बन्दमा हामीले हेर्दै आयौँ, चोकमा 5-7 जनाले हजारौँलाई रोक्ने कार्यक्रम।
होइन यस्तै भन्छन् हेर्नुहोस्, यस्तै जनताको सहभागिता थिएन भन्छन्, जनताको सहभागिता हुन्छ। अनि अब त्यत्तिकै किन रोकेको त, हामीले तोडफोड गरेका छैनौँ, केही छैनौँ, आज त शान्त प्रकारको छ भनेर मैले अब यता कदा त हुन्छ, त्यो त मिस भएर होला, त्यो मलाई त थाहा भएन अघि, अब गल्तीले त्यस्ता खालको कुराहरू त हुन्छन् भन्नुहोस् कहिलेकाहीँ।
टेलिभिजनका गाडीलाई पड्काइदिनु भएको छ।
यो बाध्य
तपाईँलाई बाध्यता किन पर्यो बन्दका लागि?
यो बन्द पनि आन्दोलन हो, बन्द पनि आन्दोलन हो। अब सरकारले सुन्दैन, केही गर्दैन, सरकार पनि त दोषी छ, सरकार पनि दोषी छ।
भनेपछि आज बन्द गर्नुभयो भरे तपाईँहरूको माग सम्बोधन हुन्छ?
अन्य माग सम्बोधन हुने त हामी देख्दैनौँ। यो एउटा विरोध प्रदर्शनको रूपमा एउटा देखाइएको भन्नुहोस् न, एउटा विरोधको एउटा अभिव्यक्ति हो। र यसमा जनताले के हो भन्नुहुन्छ भनेदेखि जनताले पनि एउटा बुझ्नुपर्ने खालको कुराहरू के छ भनेदेखि देश र जनताकै हितमा यस्ता खालका कार्यक्रमहरू गर्छन्। यहाँले भन्नुभयो यो बन्द हामीले मात्रै गरेका छैनौँ नि त, सरकारमा बसेकाले पनि बन्द गरेर बसेका हुन्, थाहा छ नि त, होइन भन्नु
भनेपछि तपाईँहरू र अरूमा फरक के त? उही प्रकृति उही प्रवृत्तिलाई तपाईँ नजिरको रूपमा लिनुहुन्छ भने
होइन भने त्यो यो प्रश्न गर्ने कुरा होइन, यो त बहस गर्ने खालको कुरा हो। सिङ्गो राजनीतिको प्रक्रियामा कसरी जाने भन्ने कुराहरू हो।
अब तपाईँले बन्द गर्नुभयो, तपाईँहरूको माग अनुसार रेग्मी सरकारले अहिले राजीनामा दिने स्थिति पनि छैन, घोषणा भएको चुनाव फिर्ता हुने स्थिति पनि छैन भने जान्दा जान्दै तपाईँहरू किन बन्द गर्नुहुन्छ?
सरकारले सुन्नुहोस्, सरकार होइन, हामीले त अहिले जानेका छौँ, अब हेरौँ अब कसरी जाँदो रहेछन् यिनीहरू पनि हेरौँ हामी। यहाँले हुनै नसक्ने खालको स्थिति भन्नुभयो अहिले त होला, तर भोलि गएर राजीनामा दिँदै नदिने भन्ने पनि त नहोला, होइन भन्नुहोस् त। हामी जसलाई एउटा अप्ठ्यारो परेको छ, अब उहाँहरूसँग हामीले क्षमा माग्ने खालको कुराहरू पनि हो। र हामीले मात्रै होइन, हेर्नुहोस् नेपालको स्थिति यस्तो पऱ्यो कि यो सबैले सरकारमा गएकाले पनि नगएकाले पनि, होइन सत्तापक्षमा बस्नेवालाहरूले पनि प्रतिपक्षमा बस्नेवालाहरूले पनि यो पद्धति अँगाल्दै आइराखेका प्रसङ्ग हो। त्यस कारणले के हो भनेदेखि अब यो एउटा मैले भनिहालेँ।
बन्द लम्बिन्छ कि अब यतिमै सीमित हुन्छ?
अहिले अब हामीले अहिले त्यस्तो केही सोचेका छैनौँ, होइन। अब आज सोच्ला होला बेलुकी, अब सम्भवतः बन्द लम्बिँदैन होला जस्तो लाग्छ।
तपाईँको बन्द चुनावको विरोधी हो
चुनावको विरोधी त होइन, यो प्रक्रियाको विरोधी हो भन्नुहोस् न। यो जुन एउटा प्रक्रिया अगाडि बढ्यो, अब यो प्रक्रियाको हामी विरोधी हो। र सबभन्दा विरोधी के हो भन्नुहुन्छ भने यो महान जनयुद्धको प्रक्रियामा अगाडि जुन हामी बढ्यौँ र बिचमै पार्टी अलग भयो भन्नुहोस्, दुईटा नेकपा माओवादीमा विभाजन आयो, त एउटा पक्षले बदमासी गर्यो, गद्दारी गर्यो र अर्को पक्षले त्यसको विरोध गरिराखेको छ, अब यसमा के हो भनेदेखि अब नेपाली कङ्ग्रेस एमालेका नेताहरूले हामीले बारम्बार भन्दै आइरहेका छौँ, हेर्नुहोस् है, बारम्बार भन्दै आइरहेको, तपाईँहरूले के गरे हो? प्रचण्डजीहरूको लाई साथ लिएर अर्को पक्षलाई छोडेर तपाईँहरू कसरी सक्नुहुन्छ? हामीले बारम्बार भन्दै आइरहेका छौँ उहाँहरूलाई किन त्यो गर्नु पर्यो? एक दोस्रो
भनेपछि तपाईँहरूलाई जुन किनारामा पुर्याइदिए त्यसको बदलाव स्वरूप बन्द हडताल हुँदैछन्।
भने हामीलाई किनारामा पुर्याइदिए भन्नु पनि एउटा हो, हामीसँग एजेन्डा छैन त। हामी एक्लै होइन, एक्लै जनयुद्ध गरे पनि होइनौँ, हेर्नुहोस्, त्यत्तिकै जनयुद्ध रित्तो जनयुद्ध गरे पनि होइनौँ, हाम्रा एजेन्डा छन्।
ती एजेन्डा लिएर चुनावमा जान सक्नुहुन्छ, जनताको घर दैलोमा जान सक्नुहुन्छ।
पहिलो कुरा त निर्वाचनै होला भन्ने हामीलाई लाग्दैन। हेर्नुहोस्, निर्वाचन हुने सम्भावना हामी देख्दैनौँ। भइ नै हालेछ भने पनि अब भन्नुहोस् त्यो त्यसरी चाहिँ एउटा गलत ढङ्गले गरिएको निर्वाचन पद्धतिबाट बनेको संविधान सभाले जनताको पक्षमा संविधान कुनै पनि हालतमा बनाउन सक्दैन। यो कुरा पक्का कुरा हो।
मानिसहरूले के भनिरहेछन् भने नेकपा माओवादी, तपाईँको नेतृत्वमा रहेको माओवादी यही नाममा चुनावमा जाँदैन, एकीकृत माओवादीका नाममै चुनावमा जान्छ, त्यही भएर यसलाई दर्ता पनि गर्नु छैन भनेर।
यो त गम्भीर विडम्बना पनि हो, यो कुप्रचार पनि हो र यो असम्भव पनि हो भनेर भन्नुहोस्।
भनेपछि तपाईँहरू संविधान सभाको जुन ठुलो माग तपाईँहरू लिएर आउनु भएको थियो त्यसबाट पछाडि फर्किनुभयो।
त्यो यो भन्नुहोस्, संविधान सभा त्यो यो गर्नुहुन्छ कि अब संविधान सभा जनताको हातमा रहेन, एउटा प्रगतिशील भन्नुहोस् एउटा रूपान्तरणकारी पार्टीहरूको हातमा रहेन। प्रचण्डजी र बाबुरामजीहरूले रङ बदल्नु भयो होइन। त्यस कारण त्यो हिजोको अवस्थामा, हिजोको जस्तो स्थितिमा अब संविधान सभा छैन भन्नु, संविधान सभा अर्कैको पल्टोमा गइसकेको छ। देशभित्रका पार्टीसम्म पनि भए हुन्थ्यो
तर भोट हाल्ने भारतीय नागरिकले अथवा अमेरिकन नागरिकले आएर हाल्ने त होइन होला, यहीँका जनतामा तपाईँहरूलाई किन विश्वास नभए?
होइन, भारतीय नागरिकले पनि रहेछ कतिपयसँग त यहाँलाई पनि थाहा होला होइन। अहिले के अरे नागरिकता होइन, नागरिकता वितरण गर्ने कुरा त पहिल्यैबाट गर्दै आउने हो नि त।
अनि यहाँ किरणजी त्यसो हो भने यहाँ बन्द हडताल गर्नुभन्दा त गाउँ गाउँमा नागरिकता वितरण गर्ने बेलामा साँच्ची सर्जियन बस्न गए भइगयो नि।
संविधान सभा भन्नु न, संविधान सभाको बेलामा निर्वाचन गर्ने बेला है के बस्ने भन्नुहोस् त, कति बसेर साध्य छ त? हामीले त यो प्रक्रिया नगर्नुहोस् भनेर हामीले विरोध गरिरहेका छौँ भनेर भन्नुहोस् होइन।
तर तपाईँहरूले हो नि नागरिकता दिनुपर्छ भन्ने मुद्दा उठाउने त तपाईँहरू हो नि पहिला।
प्रक्रिया र प्रणालीको कुरा, प्रक्रिया र प्रणाली हो। बिल्कुल हामी त्यसरी नागरिकता दिनुपर्छ। वास्तविक चाहिँ नेपालीलाई त जुन मधेसमा पनि छन् हेर्नुहोस्, कैयौँले नागरिकता पाएका छैनन्। मुसहर बस्तीहरूमा जानुहोस् त, पटक्कै दिँदै दिनन्, तिनीहरूको पटक्कै दिँदै दिनन्। नागरिकता कहाँबाट आउँछ भनेर भन्नुहुन्छ भनेदेखि ट्याक्कै दक्षिणतिरबाट आएका। अब हामीले त समाचार सुनिराखेका छौँ। अब यहाँहरू त एउटा पत्रिका सञ्चालन गर्ने पत्र मिडिया नै हुनुभयो
त्यही त हामीलाई अचम्म लागेको भने आज एउटा फेसबुक स्ट्याटसमा के थियो भने आधारभूत जनतालाई बाटो हिँड्नबाट नछेक, बरु सक्छौ भने त्रिशुलीमा बहेका नानीहरू खोज्नतिर लाग, अथवा विदेशी नागरिकता दिँदैछ विदेशीलाई भने त्यहाँ गएर रोक भन्ने खालका सामाजिक सञ्जालमा आछन् नि।
होइन। हामीले हेर्नुहोस्, हामीले त भनेकै छौँ, हामीले चाहिँ त्यहाँ रोक्नुपर्छ भनेका छौँ, विरोध गरेका छौँ, त्यो त हामीले त चाहिँ गरिरहेका छौँ भनेर भन्नुहोस्। हाम्रो तर्फबाट त गरिरहेका छौँ। अब त्यो त सबैले गर्नु पऱ्यो नि त।
त्यो सबैले गर्नु पर्यो। हामीले त के हो भनेदेखि एउटा खबरदारी गरिराखिया हो। ऐपछि नागरिकता दिने खालको कुराहरू छैन। जब जब तपाईँको निर्वाचन प्रणाली आयो त्यो सबै अझ एकदम युनिफाइड भन्नुहोस् न, सशस्त्र पनि त्यहीँ छ, औषधि मूल्य गर्ने पनि त्यहीँ छ, नागरिकता प्रदान गर्ने पनि त्यहीँ छ, मतदाता नामावली चाहिँ सङ्कलन गर्ने पनि त्यहीँ छ। युनिफाइड कमान्ड चाहिँ के गएर एउटा मानव एउटा चाहिँ दमन अभियान सञ्चालन गर्दैछ भन्ने तरिकाले त्यो गरिन्छ। त्यो किन गरेको पाउनु भन्ने हो,
तपाईँहरू आफू चुनावमा भाग नलिने कि अरूलाई पनि रोक्ने?
रोक्ने। हामी चाहिँ अहिले हेर्छु बहिष्कारै गर्ने भने त हाम्रो अझै निर्णय गरेका छैनौँ, हामीले केही दिनपछि गरौँला। तर बहिष्कारै गर्न गएर जाने हो भनेदेखि त अब हामीले अरूलाई पनि अब प्रचार प्रसार त गर्छौँ नि त। अब यस खालको चाहिँ संविधान सभाको निर्वाचनमा भाग लिएर फाइदा हुनेवाला छैन भनेर हामी त रोक्दै त हिँड्छौँ। हाम्रो प्रचारात्मक कामहरू हाम्रो सशक्त रूपमा अगाडि बढ्छ, निश्चित कुरा हो।
तपाईँले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो कि अझै निर्वाचनमा जान्नौ भन्ने कुरा घोषणा गरेका छैनौँ। यो सानो चरमा निर्वाचनमा जाने सम्भावना छ कि छैन?
हामीलाई स्पष्ट थाहा छ नि त, दक्षिणबाट इसारा आयो, दक्षिणबाट इसारा आइसकेपछि प्रचण्डजीले महाधिवेशनको बेलामा उहाँले के भन्नुभयो भनेदेखि हामीले एउटा सूत्र ल्याउँछौँ जुन सूत्रको कसैले पनि विरोध गर्न सक्दैनन् भनेर भन्नुभयो। विचित्र के भन्नुहुन्छ भनेदेखि खिलराज रेग्मीको नेतृत्वमा सरकार बनाउने भन्ने मान्छेलाई किन पार्टी गर्नु पर्थ्यो? अनि पहिले त उहाँहरूले पनि विरोध गर्नुभयो हेर्नु, पछि दबावमा गर्नुभयो, धेरै छलफल भयो।
त्यसको बारेमा त धेरै छलफल भइसकेको छ। दक्षिणबाट बुटी त तपाईँहरूलाई पनि आउँछ रे।
होइन, बुटी त हामी त्यस्ता खालका बुटीहरू न अब कतैका बुटी हामी चाहिँ नि बाट हामीहरू चाहिँ नि एउटा हाम्रो आयु बढोस् अथवा हाम्रो भलो होस् भन्ने अर्थमा हामीले कसैका बुटी ग्रहण गर्दैनौँ।
सिंहदरबारमा बस्ने र सडकमा जाने दुवैलाई खेलाउने चाहिँ दक्षिणै हो भन्छन्।
एउटा कुरा के हो भन्नुहुन्छ भने दक्षिणले आफ्नो पहुँच जहाँसुकै गराउने किसिमको प्रयास गरेको छ, यो साँचो कुरा छैन, हाम्रोमा छैन भन्नु।
तपाईँको पार्टीभित्र पनि चलखेल भइसक्यो अरे, नेताहरूले स्वीकारिसकेका छन् हामीले रका एजेन्टसँग भेटघाट गरेका छौँ भन्नु।
होला होला अब कसैको चाहिँ त्यस्तो होला, किन पार्टीभित्र घुसपैठ हुँदै हुँदैन भन्ने खालको कुरा त होइन। तर अब भन्छु मलाई के विश्वास छ भनेदेखि हाम्रो पार्टीमा अझै त्यस्तो घुसपैठ छैन भन्ने लाग्छ।
तपाईँको आफ्नो चाहिँ भेटघाट हुन्छ कि हुन्न एजेन्टहरूसँग?
हामी भेट गर्छौँ पनि आवश्यकता पऱ्यो भनेदेखि भेट नगर्ने भन्ने खालको कुरा त आएन नि त। आजको जमानामा, खुला जमानामा होइन, भेट नगर्ने भन्ने खालको कुराहरू होइन, भेट गर्छौँ। र भारतीयहरूको के छ भन्नुहुन्छ भनेदेखि राजनीतिक तरिकाले भेटघाट गर्ने भन्दा पनि एजेन्ट मार्फत चाहिँ अब कुराकानीहरू गर्ने हामी त्यो पाइरहेका छौँ। त्यो गलत तरिका हो। वास्तवमा हुन्छ भेटघाट के भने राजनीतिक तरिकाले गर्नुपर्ने हुन्छ एउटा।
तपाईँहरूकोमा पनि त्यस्तै भेटघाट गर्छन् उनीहरू।
खै अब त्यो हामीलाई थाहा छैन भन्नुहोस्, त्यस्तो भेटघाट हामीलाई थाहा छैन। त्यो एउटा चाहिँ गलतै तरिका हो।
धेरै मानिसहरूलाई अहिले तपाईँहरूप्रति चासो छ। कुनै पनि बिन्दुमा अथवा कुनै पनि सानो घेरा होला जहाँबाट वैद्य नेतृत्वको माओवादी चुनावको प्वालमा छिरोस् भन्ने।
सबैको चासो छैन, हेर्नुहोस्, सबैको चासो छैन। जसले यहाँ बदमासी गरिरहेका छन् तिनीहरूकै चासो छ, हामीलाई एकदम थाहा छ। फेरि यो चुनावको कुरा यहाँले गर्नुभयो नि, हेर्नुहोस्, म आफै भन्नु पर्दा त यति चुनावको बहिष्कार गरिएको छ, हेर्नु, यति चुनावको भाग लिएको छ, मसँग त अरूसँग पनि होला, म अरूलाई निषेध गर्दिनँ, प्रचुर अनुभव छन्। हेर्नु, पञ्चायती चुनावमा हामीले भाग लिएकै हो, पञ्चायती चुनावको बहिष्कार गर्ने हामी नै हौँ भनेर भन्नुहोस्।
यो ढुलमुले कुरा भयो के, यो ढुलमुले कुरा भयो।
बहुदलीय चुनावमा सुन्नु, बहुदलीय चुनाव
हामीले भाग पनि ल्याएको छौँ, ल्या पनि छैनौँ भन्नुहुन्छ, निर्वाचन घोषणा भइसक्यो भन्नु पर्यो नि, अब भाग लिने कि नलिने स्पष्ट।
होइन, ढुलमुल होइन, हामी हेर्दैछौँ, सब चिज हेर्दैछौँ, अब डिसिसन गर्छौँ, करिब करिब हामी बहिष्कारतिर जान्छौँ, अब यो पक्का कुरा हो। भन्नुहोस्,
मानिसहरूले भन्छन् नि भिरमा पुगेको गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न,
होइन, भिरमा पुगेको होइन, हेर्नुहोस्, भिरमा पुगेको होइन। हामीले क्रान्तिको झन्डालाई चाहिँ अब उठाउँदै गइरहेका छौँ, हामी जोग्दैनौँ। कुरा बुझ्नुभयो, यस्ता खालका चाहिँ कि विदेशको दलाली गर्ने शक्तिहरूसँग हामी जोग्नेवाला छैनौँ। जनतालाई पनि हामीले बुझेका छौँ, अझै बुझ्ने प्रयास गर्छौँ। हामीले जनताको सेवा गर्ने खालको कुराहरू हो, होइन। हामी कसैसँग झुकेर आएका छैनौँ, झुक्दैनौँ, यो कुरा साँचो कुरा।
बरु सिद्धिन्छौँ।
सिद्धिन्न हो, व्यक्ति सिद्धिएला होइन, व्यक्ति सिद्धिएला, हाम्रो आन्दोलनको धार झुक्दैन भन्नुहोस्।
तर आन्दोलन भन्नुहुन्छ, तर तपाईँका पार्टीका केन्द्रीय तहका नेताहरू, कैयौँ कार्यकर्ताहरू फेरि फर्किसके पुरानै बाटोमा।
हाम्रो आन्दोलन होइन, फर्किने हो भने त माने कोही फर्किन्छन्, कोही आउँछन्। अब यो त राजनीति त भन्छ एउटा गाडी हो, ठुलो रेलगाडी हो, हेर्नुहोस्, अब पेसेन्जरहरू कुन कुन ठाउँमा झर्छन्, इन्जन त सुरु भएदेखि लास्टसम्म पुग्छ नि त।
प्रचण्डजीले के भन्नुभयो भने पेरिस डाँडामा ड्राइभर मोहन वैद्य नै फर्किनुहुन्छ भनेर।
एकदम चाहिँ गलत कुप्रचार हो। अब यो त एकदम अब कुप्रचार हो, त्यस्तो कुप्रचारहरू भइरहेको छ। तर मोहन वैद्य फर्किन्न कुनै हालतमा, कुरा बुझ्नुभयो, अब फर्किँदैन, यो निश्चित कुरा हो।
कहाँ जानुहुन्छ त? बाटो त केही पनि छैन त।
जनताको बिचमा गइन्छ, जनताको बिचमा आन्दोलन गर्दै आइरहेका कुराहरू हो। मेरो जीवन नै भन्नुहुन्छ भनेदेखि हेर्नु, पञ्चायती कालमा लामो जीवन म भूमिगत भएर बसेको हो, जनयुद्धको जीवनमा हो। मेरो खुला जीवन त थोरै हो।
जनतामा जानुहुन्छ तर जानको लागि बाटो पनि त चाहिएला नि।
बाटो हेर्नु, बाटो भन्नुहुन्छ मैदान खाली छ हाम्रो निम्ति त, सब चाहिँ भन्नुहोस्, जनताको राष्ट्रियता, जनतन्त्र, जनजीविका सब ध्वस्त पारिसके, कमिसन तन्त्र, घुसखोरी, बदमासी सब चाहिँ खत्तम भएको छ।
कार्यनीति भन्नुहुन्छ नि तपाईँहरू।
यी सब चिजलाई स्वाहा पार्न र ध्वस्त पार्नको निम्ति हामी फेरि एकपटक उठ्न जरुरी छ भनेर
त्यो गोल पोस्ट भन्छन् नि, गन्तव्य तपाईँहरूको छैन, के छ ल भन्नु त?
छ। हामी नयाँ जनवाद, हामी नयाँ जनवादमा जान्छौँ, नेपालमा नयाँ जनवाद जान्छौँ।
कार्यनीति भन्छन् नि, कार्यनीति
हाम्रो लास्ट गन्तव्य भनेको साम्यवाद हो।
त्यो त एमालेको पनि हो, एकीकृत माओवादीको पनि हो।
हामी होइन, त्यो एमालेको होइन, पुँजीवाद हो उसको भन्नलाई भन्छ। तर कुरा के हो भनेदेखि उसले चाहिँ बाटो छोडिसक्यो। हामी चाहिँ साम्यवादमा जाने हौँ, समाजवादमा जाने हौँ। त्योभन्दा अगाडि नेपालमा सामन्तवाद साम्राज्यवाद विरोधी नयाँ जनवादी क्रान्ति सम्पन्न गर्छौँ।
तर त्यस्तो शक्ति जो चुनावमा हारिन्छ भनेर जान तयार छैन,
हाम्रो गन्तव्य त्यही हो भनेर भनौँ। यो गलत कुरा हो। हेर्नुहोस्, चुनावमा हारिन्छ भन्ने खालको कुरा छोड्नुहोस्। चुनावमा गए त हार पनि हुन्छ, जित पनि हुन्छ, होइन? त्यस कारणले चाहिँ चुनावमा हारिन्छ भनेर यत्रो अचानक चुनावमा जित्ने भएको त प्रचण्डजीसँग किन फुट्थ्यौँ त हामीले मान्नुहोस्। सबै चाहिँ कि सबैसँग मिलिन्थ्यो त, काङ्ग्रेस एमाले सब मिलेर गइन्थ्यो त, चुनावै हो भनेदेखि त चुनावै लक्ष्य मात्रै हुन्थ्यो भने त
तपाईँहरूको लक्ष्य त्यसो भए चुनाव होइन।
हामी चुनावमा नजाउँ भनेर भनेका थिएनौँ। हामीलाई के भने धकेलियो भन्नुहोस्, हामीलाई धकेल्दै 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 नियोजित ढङ्गले के भने धकेल्ने कामहरू गरिएको छ। हामी दलाल भएनौँ।
प्रष्टसँग भनिदिनुहोस् कि बहिष्कार गर्ने एउटा पाटो होला, बिथोल्नुहुन्छ कि हुँदैन? भौतिक शक्तिको प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
अब त्यो के गर्छौँ भन्ने खालको कुरा हामीले कार्यक्रम बनाउने बेलामा थाहा हुन्छ। हामीप्रति सरकार कसरी आउँछ, हामीप्रति कसरी पार्टीहरू कसरी आउँछन्, उनीहरूको स्थिति हेर्नुपर्छ। हामीले प्रचार प्रसार गर्दै जान्छौँ, हामी विरोध गर्दै जान्छौँ। हामीलाई दमन गर्न आयो भने अब हामीले पनि चाहिँ त्यसको विरोध गर्नुपर्ने खालको कुराहरू हुन्छ। हामीप्रति हामीलाई प्रचार गर्ने अधिकार हेर्नुहोस्, चुनाव बहिष्कार गर्ने अधिकार हो कि होइन? चुनाव बहिष्कार गर्ने, भाग लिने पनि अधिकार छ, बहिष्कार गर्ने पनि अधिकार छ, त्यसको रोक्ने प्रचार प्रसार गर्ने अधिकार छ।
तर अरूलाई रोक्ने अधिकार त छैन नि।
आफ्नो विचार, आफ्नो राजनीति जनताको बिचमा प्रचार प्रसार गर्ने अधिकार पनि छ। कुरा भन्नुभयो, प्रचार प्रसार, हाम्रो प्रचार प्रसार गर्ने अधिकारलाई होइन, यदि कसैले त्यो अधिकारको हनन गर्न खोज्यो भने अब हामीले त्यसको विरोध गर्नुपर्ने खालको कुराहरू हुन्छ। अनि के गर्छौँ भन्ने खालको कुरा हामीले त्यही बेला कार्यक्रम बनाउनु पर्ने खालको कुरा हुन्छ। अहिले अब त्यसबारेमा के गर्ने भन्ने खालको कुराहरू अहिले बढी हुन्छ।
भनेपछि तपाईँहरूमा अहिले पनि स्पष्ट गन्तव्य छैन के गर्ने भन्ने।
अनि स्पष्ट गन्तव्य छ, हामीले भनिहाल्यौँ नि त। अब हामीले चाहिँ अब के भने बहिष्कारको प्रक्रियामा हामी जान्छौँ, घोषणा गरिहाल्छौँ। अनि गइसकेपछि चाहिँ अब हामी जनताको बिचमा प्रचार प्रसार गर्न जान्छौँ, त्यही हो। अब त्यहाँभन्दा स्पष्ट गन्तव्य के भन्नुहुन्छ? हामी भोलि गएर डिसिसन गर्छौँ।
चुनाव हुन नदिने,
अनि हाम्रो त चुनाव हुन नदिने त हो त, यो चुनाव नहोस् भन्ने नै हो त हाम्रो त।
तर बलजफ्ती हुन्छ नि।
यो चाहिँ हुन बलजफ्ती होइन, राज्यले गर्ने हो बलजफ्ती त। हामीले किन बलजफ्ती गर्ने? राज्यले हो बलजफ्ती गर्ने। हामीले कुनै पनि हालतमा हाम्रो प्रचारलाई नरोकोस्, ल भन्नुहोस्, हाम्रो प्रचार प्रसारलाई राज्यले कुनै हालतमा नरोकोस्, पार्टीहरूले कुनै पनि नरोकोस्, हाम्रो बहिष्कार गर्ने अधिकारको सम्मान गरून्। अनि हामी पनि त्यसरी जान्छौँ, जनता कन्भिन्स हुन्छ हामीतिर। लाग्छ के हो भने चाहिँ यो तरिकाले चुनाव हुँदैन, यो कुरा पक्का कुरा हो।
तर जान चाहने जनतालाई चुनावमा जानबाट रोक्नुहुन्न तपाईँहरू।
चुनावै हुन्न भन्ने छ हामीलाई त। हेर्नुहोस्,
प्रष्ट भनिदिनुहोस्, जान चाहनेलाई रोक्नुहुन्छ कि रोक्नुहुन्न?
होइन, हामीले प्रचार प्रसार गर्छौँ, तिमीहरू नजा किन भन्ने, हामीले प्रचार प्रसार गर्छौँ, हामीले वैचारिक ढङ्गले कन्भिन्स गर्ने प्रयास गर्छौँ।
गौडा कुरेर बस्नुहुन्छ कि बस्नुहुन्न?
होइन, छोड्नुहोस् ती गौडा कुरेर हामी कहिले पनि बसेका छैनौँ, बस्दा पनि बस्दैनौँ भनेर भन्नुहोस्। चुनावको कुरा गर्नुहुन्छ, मसँग चुनावको कुरा गर्ने मसँग धेरै चुनावको कुराहरू छन्। कुरा बुझ्नुभयो, जनताले एउटालाई भोट खसाल्छ अनि गएर बुथ क्याप्चर गर्ने खालको कुराहरू छन्। यी नेताहरू चाहिँ के आएर चाहिँ चुनाव जित्यौँ भनेर भन्छन्। यी सब कथा छन्, हेर्नुहोस् है, यी कथा कुरा नगरौँ।
निकास के त?
निकास भनेको आन्दोलन हो, संविधान बन्नुपर्छ, सडकमा गएर संविधान बन्छ। अब
ए भनेपछि चक्रपथबाट संविधान घोषणा हुन्छ।
भने अब पत्ता के के हो, पत्ता कहाँ कहाँ हो, मतलब सङ्घर्ष नगरिकन संविधान बन्दैन, मुख्य कुरा त्यो हो।
कोसँग गर्नुहुन्छ सङ्घर्ष?
अब जसले यो प्रक्रियालाई रोकेका छन्, जसले बदमासी गरेका छन्, जसले जनताको संविधान बन्न दिएका छैनन्, जसले वैदेशिक प्रतिक्रियावादको दलाली गरेका छन्, उसैका विरुद्ध सङ्घर्ष गर्ने खालको कुराहरू आयो।
त्यो गोलमेज सम्मेलन भन्दै हुनुहुन्थ्यो, त्यो सकियो अब।
अब सकेको त थिएन, हेर्नुहोस्, सकेको त होइन, अब सके भन्नुहोस् है। अब गर्न चाहन्छ भने हामी अहिले पनि तयार छौँ भनेर भन्नु
अनि त्यो गोलमेजमा तपाईँले राजालाई पनि राख्न चाहनुहुन्छ नि, पूर्व राजालाई?
होइन, हामीले राजालाई राख्छौँ भनेर कहिले भन्दै भनेको छैनौँ भन्नु।
राष्ट्रभक्तहरू एकजुट हुनुपर्छ भन्नुभएको छ,
अब देशभक्त त हो त, देशभक्त त एकजुट त हुनैपर्छ त भन्नुहोस् त।
अनि त्यहाँभित्र त राजा पनि हटाउला नि।
भन्छ राजा चाहिँ के देशभक्त हुन् भनेर चाहिँ भन्ने खालको कुरो हो। अब त्यो चाहिँ हिजोको कुरा हो, आजको को देशभक्त हुन्छन् भन्ने कुरा आज आउनु पर्यो। त्यो देशभक्त हामीले देखेका छौँ, हिजोका पञ्चायतकालीन नेताहरूमा पनि हामीले देशभक्त देखेका छौँ।
अनि त्यो
राजपरिवार पनि होला देशभक्तिपूर्ण छन् भने चाहिँ आए हुन्छ। नेपाली कङ्ग्रेसभित्र पनि देशभक्त छन्, एमालेभित्र पनि देशभक्त छन्, माओवादीभित्र पनि देशभक्त होलान्, विभिन्न पार्टीहरूमा देशभक्त छ। अहिलेको आवश्यकता त बरु के हो भन्नुहुन्छ भने ती देशभक्तहरूलाई ध्रुवीकृत एकीकृत गर्ने किसिमको आवश्यकता हो। अब हामी आन्दोलन भनेको के हो भनेदेखि एउटा देशद्रोही राष्ट्रद्रोही एकातिर र अर्कोतिर देशभक्तहरू राष्ट्रभक्तहरूका बिचमा
अब चुनाव हुन पनि नदिने, देशमा स्थायित्व पनि नचाहने, अस्थिरता मचाइराख्न चाहने अलोकतान्त्रिक शक्ति तपाईँहरू चाहिँ राष्ट्रभक्त अनि अरू चाहिँ परभक्त।
एउटा ध्रुवीकरण हुँदैछ। म यहाँसँग एउटा सामान्य कुरा गर्छु। तपाईँले अलोकतान्त्रिक शक्ति भनेर भन्नुभयो, त्यो संविधान त्यसरी संशोधन गर्ने कहाँ कसरी चाहिँ त्यो लोकतान्त्रिक भनेर भनिएको छ भन्नुहोस् त। त्यो संविधानको धारा भन् के 25वटा धाराको त्यो संशोधन गर्ने कहाँ लोकतन्त्र हो? बाला अड्काउ फुकाउबाट त्यो संशोधन गर्न पाइन्छ? थुप्रै हेर्नुहोस्, थुप्रै राजनीतिक नेताहरूसँग मेरो कुरा भएको छ, उहाँहरू आफै के भन्नुहुन्छ भनेदेखि यो अलोकतान्त्रिक हो, यो असंवैधानिक हो भन्नु उहाँहरू आफै भन्नुहुन्छ। यहाँले के हो भनेदेखि त्यो लोकतान्त्रिक भन्नुहुन्छ यहाँले।
तर बच्चा जन्मन नसकेपछि त अपरेसन गर्नु पर्यो नि।
हेर्नुहोस्, अपरेसन पनि गलत ढङ्गले गर्नुहुन्न होइन, छुरी काँटाहरू सही हुनुपर्छ भनेर भन्नु गलत ढङ्गले
तपाईँहरूले बाबुराम भट्टराईलाई हटाउनको लागि शीतल निवासमा दरखास्त हाल्नु भएको थियो, तर संविधानले त दरखास्त हाल्न शीतल निवासमा दिन्न।
बिल्कुल बिल्कुल होइन होइन होइन। बाबुराम भट्टराईलाई हटाउनुको निम्ति हामीले कहीँ दरखास्त कहीँ पनि हालेका थिएनौँ। एकदम स्पष्ट यहाँसँग भ्रम नपरोस्। संविधान सभाको चाहिँ एउटा चुनाव हुनुपर्छ, गोलमेज सभा हुनु पर्यो, यी सबै प्रक्रियाको बिचबाट जानुपर्छ र त्यो पुरानो सरकार हट्नुपर्छ, नयाँ सरकार बन्नुपर्छ र राजनीतिक दलहरूका बिचबाट बन्नुपर्छ भन्ने हाम्रो त्यो एजेन्डा थियो। हेर्नुहोस्, नत्र व्यक्ति अब हेर्नुहोस् बाबुराम हट्नुपर्छ भन्दै हामी काङ्ग्रेस एमालेको जस्तो भएर पनि हामीहरू गएनौँ।
असार 2 गते तपाईँहरूले विभाजनको औपचारिक प्रक्रिया सुरु गर्नुभएको थियो। यो एक वर्ष कस्तो रह्यो भन्ने लाग्छ?
एक वर्ष एक हिसाबले त राम्रो पनि रह्यो। हेर्नुहोस्, किन भन्नुहुन्छ भनेदेखि नेपाली कम्युनिस्ट आन्दोलनमा एउटा जन्मिएको अवसरवादका विरुद्ध, दक्षिणपन्थी धाराका विरुद्ध सशक्त सङ्घर्ष गर्दै एउटा क्रान्तिको रक्षा गर्ने, सिद्धान्तको रक्षा गर्ने, क्रान्तिकारी कार्यदिशाको रक्षा गर्ने अब हैसियतले हामीले एउटा पार्टीको निर्माण गऱ्यौँ होइन। अब हामीले सङ्गठनहरू बढायौँ, महाधिवेशन पनि गऱ्यौँ र अहिले एउटा राजनीतिमा स्वतन्त्र धाराको सृष्टि गर्दै हामी अगाडि बढ्दै आइरहेका छौँ। यो खुसीको कुरा पनि हो। दोस्रो कुरा के हो भने अब राजनीति आन्दोलन भन्दाखेरि त अत्यन्तै जटिलता पनि हुन्छन्।
तर यो एक वर्षलाई हेऱ्यौँ भने नि तपाईँ मूल नेतृत्वको हिसाबले न गरी खाने न भनी खाने जस्तो देखिनु भएको छ।
हामी त्यो त मान्छेले भन्छन्, हेर्नुहोस्, अब अरूले भन्ने खालको कुराहरू है।
किनभने अहिलेसम्म तपाईँले प्रतिक्रिया मात्रै जनाउनु भयो।
हामीलाई मान्छेले के चाहन्छन् भन्नुहुन्छ भने म यहाँसँग एकदम फ्रेङ्कली भन्छु, यिनीहरूले छिट्टै बन्दुक उठाउनु, बन्दुक उठाएर के हो भनेदेखि दमन गरियोस् भनेर चाहिँ मान्छेको त्यहाँनिर छ। हेर्नुहोस् है, म एकदम भन्न चाहन्छु कुरा के हो भनेदेखि हामीले यहाँ प्रतिक्रिया भन्नुहुन्छ, पहिलो कुरा त पोलिटिक्समा के भन्छ, पहिले त विचारधारा चाहियो, राजनीति चाहियो होइन। हरेक पार्टीको निम्ति त विचारधारा राजनीति क्लियर गर्नु पऱ्यो नि त। उहाँहरूले जनवाद छोड्नुभयो, हामीले नयाँ जनवाद हाम्रो एउटा लाइन हो भनेर भन्यौँ। उहाँहरूले के गर्नु भने राष्ट्रिय स्वाधीनताको रक्षाको कुरा छोडिदिनु भयो होइन। हामीले त्यो कुरालाई स्थापित गऱ्यौँ।
तपाईँ जडसूत्रवादी हुनुभयो नि,
जर्सीवादी त भन्छन्, मैले भनिहालेँ, उत्तर मार्क्सवादी कोणबाट कुरा गर्नुहुन्छ भने पनि अब यहाँलाई मार्क्सवादको त यहाँले अध्ययन गर्नुभएको छ होइन। अब ट्रासिक अब नवमार्क्सवादी कोणबाट भन्नुपर्दा पनि अब मार्क्सवादीहरूलाई भन्ने त विरोधीहरूले जडसूत्रवादी नै हो। मार्क्सवादीहरूले पनि एउटा
किनभने तपाईँले नयाँ निकास केही पनि दिनु भएन कि खालि यो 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 भनेर पुरानै कुरा घोचेको घोचे गर्नुभएको छ।
हो, मैले हेर्नुहोस् गद्दारी गरेर मैले नयाँ नयाँ निकास दिइनँ। के नयाँ निकास? प्रचण्डजीको बाबुरामजी के नयाँ निकास? नयाँ निकास भन्ने नि कहाँ गएका छन् भन्नुहोस् त। नयाँ निकास भन्नेवालाहरू पुरानैमा धकेलिनुको निम्ति नयाँ निकास भनेका छन्। हाम्रो नयाँ निकास के हो भने आन्दोलनका बिचबाट जानुपर्छ। हामीले नयाँ निकास भनेका के भन्नुहुन्छ भने
तपाईँले अहिले जुन सैद्धान्तिक रूपमा सङ्घीयताको सहमति बनेको छ, देश गणतन्त्र भएको छ, एउटा हिसाबले शान्ति प्रक्रिया निश्चित बिन्दुमा पुगिसकेको छ, यसको जस लिन मन लाग्छ कि लाग्दैन?
हो त यसको त हामीले पनि रगत पसिना बगाएका हौँ, किन जट्नु किन नलिने, यो त हाम्रो पनि हो। हेर्नुहोस्, अब हामीलाई के भन्नुहुन्छ भनेदेखि यतिले मात्रै पुग्दैन भन्ने हो। यो ठिक छ, यतिले मात्रै पुग्दैन, अझ अगाडि बढ।
अघि बन्दुकको कुरा गर्दै हुनुहुन्थ्यो नि, अब फेरि बन्दुक उठाइदिउँ जस्तो लाग्छ कि लाग्दैन?
होइन, मैले बन्दुक उठाउने भनेर मैले त्यो कुरै भनिनँ, मान्छेले यस्तो भन्छन् भन्न खोजेका कुराहरू होइन।
होइन, आफ्नो भित्री हृदयमा
अहिले छोड्नुहोस्, बन्दुकका कुरा आवश्यक पऱ्यो भने इतिहासमा उठ्छन्, उठ्ने गरेका छन्।
आफ्नै पुस्तामा आफ्नै जीवनकालमा उठाउँछु जस्तो लाग्छ कि लाग्दैन?
होइन, अहिले यो बन्दुकको कुरा नगर्नुहोस्। बन्दुकको कुरा राज्य सत्ता चाहिँ बन्दुकको नालमा टिकेको हुन्छ। हेर्नुहोस्, कुरा भन्नुभयो, पुरानो राज्य सत्ता एउटा बन्दुकको नालमा टिकेको हुन्छ, नयाँ राज्य सत्ता ल्याउनेहरूले पनि बन्दुकको आवश्यकता पर्छ। यी सैद्धान्तिक कुराहरू हुन्, आवश्यक पर्छ पर्दैन भन्ने खालको कुरा अहिले भन्ने कुरा होइन, परिस्थितिमा निर्भर गर्ने खालको कुराहरू हो।
तपाईँको बारेमा एउटा कुरा भनौँ, मानिसहरूले के भन्छन् भने किरण लेखनमा अत्यन्त उत्कृष्ट, व्यवहार स्वभावमा पनि अत्यन्त उत्कृष्ट, तर नेतृत्वको हिसाबले अब्बल हुनु भएन, पार्टीलाई सही दिशामा अगाडि बढाउन सक्नु भएन।
हजुर, अब नेतृत्वको हिसाबले भन्दाखेरि हेर्नुहोस्, मलाई एउटा कुरा के छ भन्नुहुन्छ भनेदेखि यो पार्टीभित्र अब नेतृत्व एउटा डेमोक्रेटिक होइन, लोकतान्त्रिक खालको नेतृत्व हुन्छ, एउटा अटोक्रेटिक खालको तानाशाही प्रकारको नेतृत्व हुन्छ। हेर्नुहोस्, मेरो जिन्दगीभरि के हो भनेदेखि मैले अटोक्रेटिक मान्छेले ठोकठाक पार्नेलाई मन पराउँदो रहेछ। हेर्नुहोस्, कुरा भन्नुभयो, म अलि उदार प्रकारको छु, यो साँचो कुरा हो। उदार प्रकारको चाहिँ म छु। मान्छे के हुनुहुन्छ भनेदेखि एकदम तपाईँको चाहिँ ठक पार्ने खालको नेतृत्व म त्यो होइन। सायद त्यही कोणले मान्छेले त्यस्तो भन्छन् होला होइन। अब फेरि एक अब दोस्रो कुरा के हो भनेदेखि नेतृत्वको मेरो कुरा गर्नुहुन्छ भनेदेखि त म त भन्नुहोस् न अब कम्युनिस्ट आन्दोलनैमा आएको पनि अब 2021 सालबाट आएको हो, कति वर्ष भयो। अब झन्डै झन्डै म चाहिँ केन्द्रीय समितिमै भएको पनि झन्डै झन्डै 4 दशक हुन थाल्यो होला होइन।
तपाईँलाई यस्तो लाग्दैन कि तपाईँ मुन्तिरका विप्लवजीहरू लगायतको एउटा टिम छ नि, त्यसले बीच बाटोमा लगेर पछारिदिन्छ?
होइन, एकदम राम्रो टिम छ भन्नुहोस्। अब एउटा युवा प्रतिभाहरूको राम्रो विकास भइरहेको छ, मलाई त खुसी लाग्छ भन्नुहोस्।
तपाईँहरूप्रति असन्तुष्टि व्यक्त गर्नुहुन्छ नि उहाँहरू।
होइन, गर्नुहुन्न असन्तुष्टि। अब पार्टीभित्र त अब आलोचना विरोध त हुने कुरा भइहाल्यो भन्नुहोस्, आलोचना विरोध हुन्छ, यो भएन भन्नुहुन्छ उहाँहरूले, सबैले भन्नुहुन्छ, किनभने कम्युनिस्ट पार्टीभित्र आलोचना विरोध गर्नु राम्रो कुरा हो।
तपाईँ चुनावमा पनि नजाने भन्नुभयो, बन्दुक पनि बोक्दैनौ, जानुहुन्छ कहाँ? मान्छेहरूलाई दङ्ग परिरहेछन्।
होइन, हामी त नयाँ जनवादमा जाने हो, हामी सङ्घर्षको बिचबाट जाने हो।
कसरी?
सङ्घर्षको बिचबाट हामी के हो भनेदेखि नयाँ जनवादी क्रान्ति चाहिँ अब पुरा गर्ने दिशातिर जाने हो होइन। हाम्रो गन्तव्य स्पष्ट छ र हामी भन्नुहोस् न यो जुन यो संविधान सभा भन्ने खालको कुराहरू आएको छ, हाम्रो के हो भनेदेखि यही संविधान सभाबाट हामीले धेरै रूपान्तरण गर्छौँ भन्ने आशा र अपेक्षा पनि हामीले गरेको हो, नेपाली जनताले पनि गरेको हो हेर्नुहोस्। तर आइसकेपछि मैले पहिले पनि भने अब यो संविधान सभा तुइयो, यो बाटो भएन, फेरि क्रान्तिको निम्ति नयाँ ढङ्गले झन्डा उठाउनु पर्ने आवश्यकता पैदा भयो भन्ने हामीलाई यही लाग्छ।
प्रचण्डलाई तपाईँले नेतृत्व सुम्पिनु भएको थियो 40को दशकमा, अहिले आउँदा त्यो गल्ती गरेँ भन्ने लाग्छ?
अब हेर्नुहोस्, त्यसका दुईटा पाटा छन्। एउटा पाटा पार्टीमा काम गर्दै गइसकेपछि प्रचण्डजीले नेतृत्वै गर्नुहुन्न भन्ने खालको कुरो त भएन, उहाँ सक्षम हुनुहुन्थ्यो, उहाँले नेतृत्व गर्नुभयो, यस अर्थमा त ठिकै हो। मैले एउटा चाहिँ के भन्नुहुन्छ भनेदेखि यो सेक्टर काण्डसँग सम्बन्धित कुराहरूसँग पनि थोरै जोडियो र मैले के भनेदेखि अब त्यो घटनामा चाहिँ मेरो कमजोरी भयो भनेर म जुन हटेँ हो त्यो हटाइ मेरो कमजोरी थियो भनेर मैले त्यो एउटा कमजोरी भएको कुरा मैले स्वीकार पनि गरिसकेको छु।
धेरै मानिसहरूले के भन्छन् भने चुनवाङ बैठकले माओवादीले धार परिवर्तन गर्यो, त्यो बैठकमा तपाईँ उपस्थित हुनुहुन्थेन, भारतीय जेलमा हुनुहुन्थ्यो, त्यो हुनाले किरण कमरेडलाई यो बाटो अलिकति आफ्नो स्वामित्वको हिसाबले अपच भयो कि भनेर
त्यसो नभनौँ, हेर्नुहोस्, त्यसो नभनौँ। म जेलमा थिएँ, त्यो एउटा कुराहरू हो। अब म यहाँ आइसकेपछि म मात्रै होइन, सबै साथीहरूले नै चुनमाङ एउटा गलत भयो भन्ने खालको कुरा त हामी सबैको निष्कर्ष हो र संविधान सभामा जाने, यसलाई कार्यनीति बनाएर जाने र हामी के भन्नुहुन्छ भने त्यो के अरे चुनमाङकोमा पनि अब एउटा जनविद्रोहको प्रक्रियाले अगाडि बढेर जाने भनेर पनि त्यहाँ सोचिएको थियो। तर कुरा के हो भने चुनमाङमा आइसकेपछि अलिकति झुक्क्याइयो। चुनमाङ बैठकले के गर्यो भन्नुहुन्छ भनेदेखि भारतीय विश्वमा आत्मसमर्पण गर्नका लागि आधार बनाइदियो, 12 बुँदेको निम्ति आधार बनाइदियो। पुरै एउटा जनयुद्धको अन्त्य, यहाँ कुनै चिजहरू नहुँदै जनयुद्धको अन्त्य सब चिज गरेर एउटा गलत दिशामा जानको निम्ति त्यो बनाइदियो। पहिले त के हो भनेदेखि चुनावमा भएका साथीहरू, म नभए पनि अरू साथीहरूले पनि भन्नुहोस् अब कसरी जान थालेको हो भनेर शङ्का त थुप्रै गर्नुभएको रहेछ, होइन, त्यो पारित भयो, थुप्रै गर्नुभएको रहेछ।
एक मतले पारित भएको थियो।
तर कस्तो भयो भन्नुहुन्छ भने हेर्नुहोस्, अब नेतृत्वलाई अलिकति बढी विश्वास गर्ने कुरा भयो। अब त्यहाँ अब प्रचण्ड पथ बनाइएको छ हेर्नुहोस्, नेतृत्वमा विश्वास गर्ने कुरा भयो। नेतृत्वले के कुरा त्यहाँ नेतृत्वबाट राखियो भन्नुहुन्छ भनेदेखि अब यो तरिकाले भएन, अलिकति घुमेर जाउँ भन्ने कुरा राखियो। ठिकै त होला नेतृत्वले राखेको कुराहरू भन्ने एउटा छ नि। अब नेतृत्वप्रतिको जुन एउटा श्रद्धा, सम्मान, विश्वास हुन्छ त्यसको एउटा दुरुपयोग गर्ने खालको काम भयो।
अब एउटा इतिहासलाई सम्झौँ, तपाईँ जेल पर्नुभयो कि पारिया हो?
पारियो कि के गरियो भन्ने बारेमा अब मलाई पनि एउटा अलिकति गम्भीर आशंकाहरू छन्। अब यी आशंकाहरूको बारेमा अलिकति खोजबिन अनुसन्धान गर्ने जरुरी।
को प्रति छ आशंका?
ठ्याक्कै यो त म भन्दिनँ हेर्नुहोस्, अब को प्रति भनेर व्यक्तिगत रूपमा त म एउटा भन्ने खालको कुराहरू भएन। मैले एसडी मुनिको किताब पढेँ, यहाँले पनि पढ्नु भएको होला। एसडी मुनिको किताबहरू पढ्दाखेरि माओवादी नेतृत्वलाई अब पहाडबाट एउटा मैदानमा ल्याउनको निम्ति भारतको महत्त्वपूर्ण भूमिका रहेको छ भन्ने त्यहाँ लेख छ। र ती लेखमा चाहिँ नि नेतृत्वका साथीहरू अब विभिन्न किसिमका चाहिँ नि त्यहाँको आइबीहरू रहहरूको सँगको थुप्रै सम्बन्ध थियो भन्ने खालको कुरा पनि उल्लेख गरेको त्यहाँ पाइयो। अब त्यो के हो, पछि हामी अलग भइसकेपछि पनि प्रचण्ड बाबुरामजीहरू एकदम ठिक छन्, यो भारत विरोधी यिनीहरू हुन्, यिनीहरूसँग उनीहरू लागेनन् भन्ने खालको कुराहरू पनि आए। यी सबै सन्दर्भलाई पोलिटिकली हेर्दा भन्नु चाहिँ पोलिटिकली हेर्दाखेरि कतै त्यहाँ चाहिँ एउटा गडबड त छैन भन्ने किसिमको आशंका गम्भीर रूपमा छ हेर्नुहोस् मलाई होइन। साथीहरूलाई कारवाही पनि त भयो त्यहाँ, पटनाको घटनामा थुप्रै साथीहरू पक्राउ परे, कारवाही पनि त भयो। कारवाही गर्दाखेरि भित्रै सायद सोझिएको थियो भन्ने लाग्छ त्यहाँ हेर्नु, भित्रैतिर सोझिएको थियो। त यो समग्र पक्षको बारेमा के हो भन्नुहुन्छ भनेदेखि अलिकति हाम्रो अनुसन्धान अध्ययन गर्नै बाँकी छ।
स्थितिले, अहिलेसम्मको स्थितिले त्यतापट्टि सच्याउनलाई सच्याउन सक्छ, तर अहिले नै एउटा राम्रो अध्ययन अनुसन्धान नगरिकन त्यत्तिकै बोल्नु राम्रो हुन्न।
हस्, यहाँको समयका लागि हामी आभार व्यक्त गर्दछौँ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी आजको यक्ष प्रश्नबाट बिदा चाहन्छौँ। नमस्ते।